यो त के होइन अगाडि ऊ
Wow, so pretty. Wow.
ढुङ्गा झर्ला नि अहिले, वाह वाह भन्दा भन्दै। बाढीहरू उता त पहिरो छैन होला है,
बाढी।
जान चाहिँ
लाइफको फर्स्ट टाइम, यो मेरो फर्स्ट टाइम पहिरोको एक्सपिरियन्स लाइक।
हुँदैन भने
हो, यही होला डेन्जर
डेन्जर त हो। अब डोल्पा जस्तो डेन्जर होइन रहेछ क्या। सो हेलो एन्ड नमस्ते, welcome back to our channel SP Ram Bikram Thapa Prince vlog. सबैलाई चाहिँ स्वागत छ नेक्स्ट भ्लग। पसिना आइसक्यो, पानी पनि पऱ्यो, राइड जाने भनेको। बुढी ह्यान्डसम के छ हौ ह्यान्सी?
रिस उठ्यो।
किन हिँड्ने बेला के हुन्छ?
जहिले।
गरिबको गाडी छैन, हिँड्ने बेला पानी पर्छ। So we have a bike to test. Start गरेर सुनाइदिइहालौँ। यसको र आवाज चाहिँ दामी रहेछ मलाई, यो आवाज चाहिँ दामी लाग्यो। सो बाइक कस्तो रहेछ होइन, त्यो हेर्न जाँदैछौँ। अब धेरै लामो नबनाऊँ, अँध्यारो हुन लागिसक्यो। हामी पुग्नुपर्ने भनेको दुप्चेश्वर साइड हो। सो अराउन्ड 2 our something देखाएर चाहिँ जम्मा 66 किलोमिटर हो, भनौँ 70 किलोमिटर, तर 2 आवर्स देखाइरहेको छ। बाटो लामै छ भने बुझिन्छ। Let's go see on the ride. ल हेलमेट खै
तिम्रो हेर्नु, मेरो हेर्नु खै।
खै खै सोधिरहेको छु, खै
खै। मैले तिमीलाई सोधिरहेको छु, सबै आफ्नो मात्र गर्छौ तिमी।
तिमीलाई किनिदिए भ्यालेन्टाइन डेमा एउटा हेलमेट किनिदिएको, त्यो पनि ससुरालीतिर राखेको छु, मेरो ससुरालीतिर।
अब
यो घडीमा टाइम देखाउँछ तर 1 बजिरहेको रहेछ यार यो घडीको। सो यो घडीको अनुसार क्यालकुलेट गरौँ न कति आवर बेसिसमा, तर टाइम चाहिँ एक्ज्याक्ट टाइम चाहिँ क्यालकुलेट नगरौँ। सो हामी जाने दुप्चेश्वर साइड हो, टोखाभन्दा माथि। 2 घन्टा त लाग्छ यार। यस्तो छ कन्डिसन रोडको, फुल पानी परिरहेको छ यार। ल कलङ्कीबाट निस्केको बुढाबुढी राइडमा होइन, आज बुढीले मलाई झापड हान्छ। यो बाइक पनि टेस्ट राइड गरौँ। So this is my first time riding Xpulse 210 here in Nepal. So धेरै पावर लाएर अनुप दाइले बल्ल बल्ल अनुप दाइको कानमा कुरा पुगेछ कुनै दिए बाइक होइन, thanks to you. मलाई चाहिँ स्पेसली यो बाइक कस्तो रहेछ त, हाउस the bike भन्ने एउटा टेस्ट गर्न मन थियो। सो नेपालमा यसको सफ्ट लन्चिङ प्रोग्राम पनि गरेको थियो एक्सपल्स 210को, अनि टेस्ट राइडहरू पनि गराएको थियो, त्यहाँ जान पाएन due to my busy schedule. So अहिले finally I got a chance to ride this bike. So के कस्तो रहेछ, let's talk about the bike in this video है त। सो हिरोले चाहिँ यो बाइकमा completely new engine setup use गरेको छ, which is 210 cc liquid cooling DOHC engine है। सो अनि धेरैजनाको रिभ्यू अनुसार चाहिँ राम्रै छ भनेर सुनेको थिएँ, तर personally I haven't ridden this bike. So म यसको मेन भनेको पावर र पावर चेक गर्न मन लागेको र साथसाथै टर्क पनि चेक गर्न मन लागेको हो यो बाइकको। फर्स्ट थिङ फर्स्ट चाहिँ पावर र यसको टर्क चेक गर्न मन लागेको क्या मलाई। सो कतिको पावरफुल छ, सो गियर रेसियो के कस्तो छ। त्यो अघिको केटाहरूको जाम हो यो, पठाउको जाम। सो बालाजु पुग्नै 2 घन्टा लाग्ला जस्तो। चलेगा भाइ चलेगा, एक्सपल्स 210 चलेगा। करेन्टली इन टर्म्स अफ नेपालको रोड होइन कस्तो छ बाइकहरू, अलिकता यो जाम सकेपछि कुरा गरौँ है। फ्रस्ट्रेटिङ जाम छ, फ्रस्ट्रेटिङ। दिउँसभरि त्यत्रो काम सकायो, एकछिन कतै निस्क्यौँ भनेको यस्तो छ हालत। आज फेरि यो मुला पठाउहरूको जुलुस, इनड्राइभ र पठाउको हडताल हो कि के हो, चक्का जाम गरेर तोरीहरू काम नपाएर दुनियाँलाई दुःख दिएछन्। सो इनड्राइभहरू त बन्दै हुनुपर्छ। अस्ति मेरो एउटा दामी सामान पसलको डेलिभरी गर्दा पुरै च्यातिदियो, सामान पनि रिटर्न आयो, न केही कम्पन्सेसन हुँदो रहेछ न ड्राइभरले तिर्दो रहेछ। टर्क चाहिँ लो रहेछ, जस्तै एउटा गियरमा हिँडिरहेको छु, छोड्यो अनि तान्दाखेरि अब ब्रेक हाने मैले 4 गियरमा छु, भट्ट तान्दा पावर दिँदैन, एकदम ल्याक छ पावर।
तपाईँको 5000 RPM कटेपछि मात्रै रहेछ। सो लो टर्क चाहिँ अलिकति लो लाग्यो, तर 5000 RPM पछि चाहिँ राम्रो पुल गर्दैछ, पुलिङ क्यापेसिटी पनि राम्रो रहेछ। त्यहाँसम्म चाहिँ अलिकति ल्याग फिल भइरहेको थियो। मेन भनेको यसको जुन बेस छ, एक्जस्ट नोट फ्यार्र गर्ने सिआरएफवाला आवाज क्या, काइन्ड अफ मफलर चाहिँ हल्का सिआरएफकै कपी हो यो। हुन त इन्जिन डिजाइन पनि सिआरएफकैबाट डिराइभ भएको जस्तो लागिरहेछ, तर यिनीहरूले 250 सीसीमा निकाले भए अझै बवाल हुन्थ्यो है यो बाइक। तर ठिक छ, 210 सीसी चाहिँ अलिकति प्र्याक्टिकल्ली मान्छेहरूलाई माइलेजको लागि अनि पावर मिन्ट, त्यति पावर पनि एक्स्ट्रा धेरै खेर जाने पावर भएन होइन। अब यसमा चाहिँ फुल युटिलाइज गर्छु भनेर कुदाउन मिल्ने खालको पावर छ क्या। जस्तै अब नेपालमा 390 सीसीहरू बाइकहरू चलाउने भने त उनीहरूले कुदाउनु भनेको त्यो बाइकको म्याक्सिमम् भनेको 60%सम्म कुदाउने हो क्या, प्राय एभरेजमा 60% राइड। अब वेयर एज तपाईँको 600 सीसी बाइकहरू भने 40 to 50 cc capacity, 40 to 50% हो कुदाउने। त्यो बाइक मसँग रेस खेल्न आइरहेछ, खेल्ने हो रेस। सस्पेन्सन चाहिँ पछाडिको ढ्याक ढ्याक रहेछ अलिकता। यो मलाई यो सुपरम्यान रेनकोट चाहिँ त्यति मन पर्दैन क्या, पावर ल्याग चाहिँ छ। अब तान्दा तान्दै तान्यो भने तान्यो, नत्र चाहिँ अलिक तान्दैन रहेछ क्या। त्यो तल्लैबाट तानेर आयो भने त गोली तान्दो रहेछ। It's trying to catching up with Reborn Classic 350 बुलेटको त्यो बाइकसँग क्याचअप गर्दो रहेछ। हुन त सिसी नै धेरै हो त्यो। छ्या कस्तो हर्न बजाएको, फेरि पानी पऱ्यो यार। बेबी त्यो हेलमेट लगाइरहेछ नि, भिज्ला है भिज्ला, मेरो बुढी माया लाग्छ नि मलाई तिम्रो। मै नि बुलेट छ, क्याचअप हान्छ, पावर ठिक छ।
अनि सूर्य चर्चबाट होइन त्यो मन्दिर चाहिँ कति
अँ धेरै टाढो छैन, मिल्छ भोलि। सो अहिले हामी जान लागेको चाहिँ दुप्चेश्वर मन्दिर साइड हो। यो चाहिँ त्रिशुलीतिर हो होइन, नुवाकोट साइड हो भनौँ न, not Trishuli पनि नुवाकोट एरिया हो। ओ रङ साइड यताबाट आएको रिजन चाहिँ त्यो बालाजु चोकमा पनि जाम हुन्छ। सो हामी आइपुग्यौँ माछा पोखरी एरिया। सो यहाँबाट अलिकति एउटा खोला छेउको बाटो लिएर स्ट्रेट गएपछि माथि टोखा पुग्छ क्या डाइरेक्ट। त्यहाँबाट त हाइवे हो, खाली नै हुन्छ, त्यहाँसम्म टाइम लाग्ने हो। त्यही हामीलाई 54 भनेपछि 64 10 मिनट लागेछ कलङ्कीबाट, 14 मिनट लागेछ यहाँसम्म आउन कलङ्कीबाट। त्यहाँ जाममा पऱ्यो नि त है। सो गाइज यो चाहिँ भित्र बाटो हुँदै हामी यहाँको ट्रेकिङ गर्ने मान्छेहरू माछा पोखरी आइपुग्यो एकैचोटि। अब यो पुल तर्ने, हुन त यताबाट पनि पारी पुग्थ्यो होला है, म अब त्यति आइडिया छैन यहाँको बाटो। किन जाम भयो भन्नुहुन्छ नि, यही केटाहरूले गर्दा जाम भयो, यिनीहरूको जुलुसले गर्दा जाम भएको। म जिम्मेवारी चालक रे, के को जुलुस हो यो, त्यसले गर्दा जाम भएको रहेछ नि। हामी अहिले त्यहाँ नछिरे भए कहाँ पुग्थ्यो, स्वयम्भू गर्थ्यो, सानो भएर आउँथ्यो होला। सो यस अहिले हामी टोखा रोडतिर छिरिसकेको छौँ। मेबी यहाँ ग्रान्डीबाट माथि सर्टकट थियो नि टोखा निस्किने बाटो, ग्रान्डी पछाडिबाट
तर मलाई याद
ग्रान्डी कट्यो, ग्रिनल्यान्ड चोक हो यो,
छैन। ग्रिनल्यान्ड
खै कहाँ ल्याएछ?
ग्रिनल्यान्डको हो कि हो? ग्रिनल्यान्ड।
पोलिसक्यो रेनकोट, यस्तो रेनकोटै लाउनु मलाई। रेनकोट तान्नु न, सबसे डर लाग्दो रेनकोट। सो यो पानीमा भिज्दै भिज्दै हामी आइसक्यौँ Tokha. This is Tokha road. My god, मेरो भाइजर, हेलमेटको भाइजरभित्र पुरै बाफ जमिसकेको छ। पानी परिरहेछ, फुल भाइजर डाउन छ मेरो। उफ, केही देखिनँ यार। अफ रोड पो आइयो यार झन्। छ्या, सरी बेबी यार,
What the hell, bro?
Shortcut भनेर आएको लामटा भयो भने लाम्टा गुलास। अब पिच छ बाटो। यसो त मेरो माइक पनि बिग्रिन्छ होला यार।
त्यो मान्छे बस्छ है।
यो पानी परेर कहिले पुग्ने कहिले पुग्ने भइसक्यो क्या। यत्रो डाँडा चढ्न बाँकी छ, झर्न बाँकी छ। छ्या, रोकी पानी रोकी। अलिअलि पानी कम भयो यार। कहाँको डिरेक्सन हो यो? छरे जानु छ यार हामीलाई त तल। अब त्यही भएर यहाँ धेरै भिड हुने रहेछ। ऊ टेरेस टेरेस, यसलाई भन्छ झोर।
तल्ल छ
तलै जानुपर्छ।
तल्लै छ,
ए यहाँको पानी जाने होला यतातिरको। यो मुनिको पानी हो, यही पानी हो।
कति माथि
ऊ ए यसलाई भन्छ झोर। हिले आउँछ है। ओके ल, म चाहिँ अहिलेसम्म गएको छैन क्या यहाँ मुनि।
छैन।
म झोर चाहिँ ठ्याक्कै गएको छैन क्या।
त्यहाँ शिवको गुफा छ, थाहा छैन? त्यहाँ मुनि शिवको गुफा छ।
शिवको गुफा थाहा छैन नि। म त यस्तो भिजेर चाहिँ जान्न, एकछिन त्यहाँ रोक्छु है म त। अब 10 मिनट कुर्ने हो। रुख छ कि ठुलो परेछ। ऊ यो त के होइन अगाडि। ऊ
Wow, so pretty! Wow!
राम्रो छ है।
मैले मेरो फोटो खिचेन यहाँ।
छ्या, भोलि पानी परेन भने त झर्नै सुक्छ यो। ल हजुर ल, यस्तो झर्ना हेर्दा खुसी हुन्छ मेरो बुढी। मनाङको अक्टोपस झर्ना हेर्न जाने हो? जाने हो यही बाइकमा? बाटै सानो छ क्या यहाँको हाइवे त। औ गड्याङ गुडुङ गर्न लागिसक्यो, डर लागिसक्यो मलाई त। यस्तो गड्याङ गुडुङमा हिँड्नुहुन्न भन्थे आमाले। ऊ ढुङ्गा झर्ला नि अहिले, वाह वाह भन्दा भन्दै। छ्या, यस्तो दामी मौसम हुने ठाउँमा पानीले केही देखाउन नि पाइएन। घरबाट निस्किएको 1 घन्टा हुन लाग्यो, टाइल घर कट्यो। अब 5 मिनट 1 घन्टा हुँदो रहेछ। छ्या, बाढीहरू पहिरो गएको छ नि, यहाँ स्कुलको बच्चाहरू ताली बजाइरहेछन्। गाडीलाई चप्पल
लाइफको फर्स्ट टाइम,
के अरे
यो मेरो फर्स्ट टाइम पहिरोको एक्सपिरियन्स लाइक।
तिम्रो खासै भ्लग गर्न पाएको छैन, पानीहरू परेर एकदम ठुलो पानी परिरहेछ, पछाडि पहिरो गइरहेछ। हुन्छ तपाईँहरूले खुल्छ होला अब। कति धेरै बाइकहरू फसेको छ यहाँनिर। पछाडि पनि टन्नै छ है गाडीहरू। त्यो गाडी त कस्तो मात्या रहेछ यार, पानी बग्यो हो।
हेलमेट लगाऊ है, हेलमेट टाउको ठोकेला। कट्यो कट्यो। उता त पहिरो छैन होला है, जान चाहिँ जान्छ बाइक चाहिँ। हस् हस्, thank you. खोल्सामा के गर्नु रे
खोल्दा खोल्दा पनि अलिक स्ट्रङ गरेर हाल्नु।
गर्दै ल गाडी त लगेर। हेत्तेरिका रमेश दाइले त फेरि गर्नु गऱ्यो नि। जय महादेव, हर हर महादेव। भगवान्ले बोलाएपछि जसरी नि पुगिन्छ बेबी।
हेलो।
ल है भगवान्, हाम्रो है होटेलले नि फोन उठाएन। पानी बग्नु रिजन चाहिँ सबै खेतै हेर न, बारी होइन नि यो सबै खेत, धान रोप्ने खेत हो। त्यसले गर्दा नि अब बाटोको छेउमै छ, त्यसले गर्दा नि पानी धेरै चाहिन्छ नि त यो ठाउँमा। बाटो त ठिकै छ अरे, अलिअलि खोल्साहरूमा चाहिँ अलि राम्रोसँग हाल्नु भनेको छ। बोलो पार्वती पता हे, हर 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 महादेव। ए पार्वतीको पति भने पानी चाहिँ ठुलै आएको रहेछ। सानो पानी आएको होइन, ठुलै पानी आएको। त्यो गाडीहरू त पारी छ अझै। बस पनि अड्क्यो। त्यो बस चाहिँ कसरी अड्क्यो बिचरा यार, खाल्टोमा कुलोमा छिर्यो नि। Monkey talent ball damage. हामीलाई सिकाउने मान्छेले त आफू पनि गर्नुपर्छ क्या। हामीलाई चाहिँ त्यताले बाटोको बारेमा यस्तो यस्तो छ, अलिकता हेरेर जानुहोस्, हामी नि तीसम्म जाने हो भन्नु। चौकी अब बजार आउँछ। कत्रो स्कुल छ यहाँ काठमाडौँको घरहरू पारी डाँडामा देख्यौ। स्याल भएको ठाउँमा त बाघ पनि हुन्छ। बाघको खानेकुरा लुट्ने हो नि त स्यालले, थाहा छ? ऊ के कराएको
नभन न।
भर्खर हामीले के देखे?
स्याल, स्यालको बच्चा
स्यालै हो त्यो, ठुलो त्यत्रै हुन्छ क्या, ठुलो हुँदैन भने
ठुलो त्यत्रो हुँदैन, ठुलो हुन्छ हो। यही होला डेन्जर
डेन्जर त हो। अब डोल्पा जस्तो डेन्जर होइन रहेछ क्या, त जिस्काउनु त हुन्न। आगो र पानी त अब डेन्जरै हो बेबी होइन, तर फ्लो साइलेन्ट छ भने सजिलै हुन्छ। जब त्यसको फ्लो हेर्दै अलिकति एग्रेसिभ हुन्छ नि, त्यो खोला चाहिँ अलिकति डेन्जर हुन्छ क्या। त्यस्तोमा चाहिँ ढुङ्गाहरू धेरै हुन्छ, अनि इभन ढुङ्गाले अगाडिको पाङ्राहरू उफारेर लड्ने चान्स पनि हुन्छ। सो जे होस् नाइटको लागि पनि बाइक चाहिँ लाइट त दामी नै रहेछ। पछाडिको सस्पेन्सन चाहिँ अलिकता होइन जस्तो लाग्यो, हुनुपर्ने भन्दा अलिकता होइन भने मतलब त्यति दामी लागेन पछाडिको सस्पेन्सन चाहिँ। खोलै बगेछ। नर्मल जुत्ता लगाएर आयो भने त्यही जुत्ता पनि बिग्रिने रहेछ। धन्न मैले अब राइडिङ प्यान्ट चाहिँ लगाइनँ, आर्मरहरू सबै लगाएँ मेरो, अनि ट्र्याक लगाएर बाहिरबाट रेनकोट लगाएर आएको, अनि राइडिङ बुटै लगाएर आएको। मेरो बुढी चाहिँ हिरो भएर यहाँ पानी छ ल अलिकति फ्लो। घुम्न कहाँ जाने भएर भइरहेको थियो। अनि यतातिर अस्ति नै देखेको थियौँ एउटा रिसोर्ट होइन, कोटाई कि के अरे बेबी,
टाढा होइन,
कोटाडा होइन समथिङ के छ होइन,
मलाई त केही नै थाहा छैन।
कहाँ जानला पनि थाहा छैन, कस्तो छ नि थाहा छैन।
टाढा
टाढा चाहिँ अलिकता हो, हामी ढिला हिँडेर हो, नत्र त्यति टाढा चाहिँ होइन। जस यसको रेसियो 3 र 4 गियर बबाल लाग्यो मलाई।
हाइवेमा चाहिँ अलिक ठुलो हाइवे हुनुपर्दो रहेछ, सरर जान चाहिँ रमाइलो। तर धेरै टर्निङ भएको बाटोमा चाहिँ अलिकता सार्प टर्निङ चाहिँ त्यति यसले मजाले ह्यान्डल गर्न नसक्दो रहेछ यो बाइकले। मलाई चाहिँ त्यस्तो फिल भयो होइन। पुलै रहेछ हो, अब सरकारले पनि जानिसक्यो क्या, अब यहाँ चाहिँ अलिक ठुलै आउँछ भनेर पुलै हालिदियो क्या। त्यो बाटो बाटोमा त सानो सानो छ, अब त्यो पनि अलिकता गज्रेर ठुल्ठुलो खोला आयो भने त त्यहाँदेखि पुल हाल्नुपर्ने हुन्छ। गुड बेबी, कति रिभर क्रसिङ है, भोलि त मजा आउँछ। पहिरो पहिरो पाक पाक। अब 8 किलोमिटर होला है। उमा उमा उइमा उइमा गर्छ त मेरो बुढी। पहिले हेर्ने क्या कताबाट जान मिल्छ।
उही कता लग्यो?
तर अघि हामी जसलाई सोध्यौँ नि, उनीहरूको बाइकमा चाहिँ यस्तो खालको टायर हुँदैन नि त, अनि फस्छ के, बुझ्यौ? त्यो नर्मल रोड टायर हुन्छ। अब त्यो इभन मैले पनि त्यो बाइक चलाएँ भने म गाह्रै हुन्छ क्या बाइकले गर्दा। फेरि पानी आउनुभयो
उठ्नु छ क्या हो?
छैन, होइन होइन, यस्तो रोडमा त फरक पर्दैन हो, यस्तोमा फस्यो हो क्या त्यो बाइकहरू अघि भने, बुझ्यौ? अघि त्यो एफजेडले भनेको चाहिँ यही हो। अब यस्तोमा रोक्यो भने फस्ने चान्स हाई हुन्छ हाम्रो भने, सकेसम्म गुडाइरहने गुडाइरहने गुडाइ। के बगेर आयो होला यस्तो
पानी बग्यो होला नि।
दलदल हेर न, मोल होइन त्यो बाटो, अफरोड बाटो। यहाँ डोजर छ त, यता त हो नि है हामी जानुपर्ने। डाइभर्जन आएको छैन नि है कतै नि, भएन।
4.5।
वे टु दुप्चेश्वर हेर त माथि हो, उतापट्टि हो। वे टु दुप्चेश्वर टेम्पल यता होइन, धन्न बोर्डहरू राख्दैछ। म्याप त हाम्रो चलिरहेछ पकेटभित्र। 1-2 किलोमिटर चाहिँ अफरोडै रहेछ बाटो। फेरि पानी पर्न लाग्यो।
पहिरो त धेरै ठाउँमा खसेको रहेछ, पन्साएको रहेछ नि यो सबै है। होटेलमा नि बत्ती छैन रहेछ, हुसु लागिसक्यो। अरूभन्दा नि फेरि पानी पऱ्यो कि। ओए पछाडिको चाहिँ एकदम सफ्ट भयो क्या सस्पेन्सन, ब्याड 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 फाल्छ। हामी आयौँ ल,
फाइनली बल्ल सास आयो,
बल्ल के आयो अरे,
सास आयो।
धन्नै फर्किनु परेको थियो बिच बाटोमा आएर। यतै हो बाइक।
अघिको गाडीहरू त
त्यो पहिरोबाट नि लगभग हामी त 14 किलोमिटर आयो ल ठ्याक्कै।
उता त कस्तो घोडा देखिन्छ कि
एभरेज फ्युल 20 किलोमिटर, खै पर्छ 20 kilometer per litre, average speed 29। आधी घन्टा लागेको छ 14 किलोमिटर हान्न। र यो बाइक चाहिँ मजा आयो ल। उफ, अब माथि गएर भेटौँ। के भन्छ, डिलक्समा बस्ने कि दुइटै हेरौँ होइन?
तिमीले स्विट बनायो
हँ, स्विट भनेको छु, हेरौँ।
नहेर्ने, अब स्विटमै बस्नु, डिलक्समा नबस्नु, फेरि बाथरुम भयो।
रिसेप्सनमा जाने त होला नि। कस्तो भयो राइड? How's the ride? के भयो? कसरी यत्तिकै बसेर धेरै उठबस गर त एकचोटि यसरी, यता हेर त यस्तो। ल यसो ल ल गाइज, कोटाई के नामै भन्न नआउने यार होटेलको। के भयो साँच्चीकै? कहाँ दुख्या दुख्न चाहिँ? यी यसलाई त कहीँ लान मन लाग्दैन के मलाई, त्यही भएर लङ्गडी भएछ। माथि हो हाइट लङ्गडु, ए लङ्गडु,
यति टाढा भनेर त म त नजानै।
ए भगवान्, उर्लिने हो क्या। मैले त्यहीँ नागार्जुन रिसोर्ट जाउँ
मैले हुन्छ भनेको थिएँ नि त, अनि
हुन्छ भनेको थिएन। यस्तो नजिक त के जानु आफू, यस्तो नजिक त के जानु त्यो होइन भन्ने। अनि अहिले आएर मलाई दोष लाउने, हैट तेरिकामा टोक्ने एडभेन्चर नि बाटो। सो अहिले चाहिँ हामी कोटबारी रिसोर्टको स्विट रुम है त। मेरो चाहिँ फर्स्ट टाइम हो स्विट रुम है बेबी, जस्ट फर you है। मेरो बुढी अस्ति मुस्ताङ लगेन भनेर रिसाएर मसँग।
सो यो चाहिँ क्याबिनेट, मेरो मेकअप गर्ने ठाउँ।
के हो यो? ओहो, एक दिनमा के मेकअप गर्ने हो।
अनि त्यसपछि
अर्को के छ? यो हाम्रो वासरुम भइहाल्यो।
यो चाहिँ हाम्रो रुम,
यो चाहिँ हाम्रो रुम, अर्को नै balcony, private balcony.
अनि यहाँ चाहिँ हाम्रो private balcony,
यो चाहिँ हाम्रो रुम। रुममा के छ? मिनी फ्रिज छ, मिनी बार छ, करेन्ट
रामेन छ। एन्ड then
यस्तो यस्तो राख्दो रहेछ। अब यो खायो भने पैसा दिनु पऱ्यो, नखायो भने चाहिँ पैसा दिनु परेन होइन, खाँदैनौँ।
फेरि हामी यस्तो अल्कोहल खाँदैन, चक्लेट पनि रहेछ।
जुस त सबै सकाइदिने हो। सो अहिले चाहिँ हामी कोटबारी रिसोर्ट भन्ने, यो चाहिँ दुप्चेश्वर महादेव। सो कस्तो गाह्रो गरी आइयो है, घरबाट हिँडेदेखि पानी परेको एकदम, यहाँसम्म पनि हामी पानीमा भिज्दै भिज्दै आउनु पऱ्यो। सो रेनकोट लाउने भने त लाएको जस्तो मात्रै भयो त, सबै भिजेछ है। सो त्यही हो, अब एकछिनमा भेट्नु पर्ला। अब हामी डिनर गर्न जान्छौँ। डिनरको टाइम भनेको 9:30 बजीसम्म रहेछ। लुगा नि भिज्यो होला ब्यागभित्रको, छैन?
No, double pack.
Double pack, okay see you. अब हामी चेन्ज गर्छौँ अनि भेटौँला। सो हाम्रो रुम चाहिँ त्यो माथिको हो, स्विट रुम चाहिँ। यहाँ चाहिँ अब यस्तो राम्रो छ, यता पुलहरू खेल्ने ठाउँ, स्विमिङ पुल उतापट्टि भइहाल्यो, भोलि देखाउँला। अब हामी अहिले डाइनिङ जान लाग्यो। के हो नाइटीमा मेरो बुढी?
It's not night baby.
Nightie होइन, के भन्नु, नाइट ड्रेस होइन, PJ.
PJ.
भने पन्जामा पजामा भन न, पजामा खाउँ है।
पन्जामा हेर स्क्रब गरेर सिरम लाउने गरेको, मलाई त्यो भएन जस्तो छ कि।
सो खानाहरू खायौँ मजाले, मिठो थियो है भात एकदम। दाल चाहिँ बबाल लाग्यो, मैले बेकारमा मासुको रस खाएको जस्तो लाग्छ, दाल मिठो थियो। बेबी तिमीले कसरी एक्सप्लेन गरेर बाटो, दिदीलाई कसरी एक्सप्लेन गरेर सृष्टि दिदीलाई बाटो?
मैले सृष्टि दिदीलाई फर्स्ट टाइम पहिरो एक्सपिरियन्स गरेको, अनि बाटोभरि खुल्लै खोलाई, अनि स्याल पनि देखेँ,
फर्स्ट टाइम मेरो बुढीले केही देखाएको छैन भाइ।
दुईवटा स्याल। सानो बच्चा भनेको उसले होइन ठुलो भन्छ, मैले त सानो देखेँ,
अब त्यो साइजै त्यत्रो हुन्छ त ठुलोको, अनि
त्यसै मलाई थाहा भएन।
कुकुर हो र जर्मन सेफर्ड र सानो भने जस्तो स्याल त सानै हुन्छ नि।
ल
यो चाहिँ कोटबारी होटेल भनेर तपाईँ दुप्चेश्वर 7 नुवाकोटमा पर्छ। मैले सोचेको थिइनँ बाटो यति एक्सट्रिम हुन्छ, यति टाढा हुन्छ भनेर, तर मैले सोचेको थिएँ 2 घन्टामा मजाले पुगिन्छ कलङ्कीबाट, तर 2 घन्टामा भन्दा पनि अहिले कति बज्यो?
अहिले 9:27
9:27। हामी निस्किँदा
है।
5 घन्टा घटाउ त। ओके,
मैले स्न्याप हेरेँ ल, मैले स्न्याप खिचेको एउटा।
हामी निस्किँदा 5:30, अनि 5:30 बजी निस्केको हामी। यहाँ आउँदाखेरि होइन 3 घन्टा लाग्यो, 8:30 बजी आएको,
8:30 बजी आइपुगेँ।
आइपुग्यो। 3 घन्टा लाग्यो। बाटोमा पहिरो थियो, मैले बाइक यस्तो उडाएर पहिरो कटाइदिएको। ह्याप्पी दसैँ, दसैँ आयो अब हामी पनि ह्याप्पी दसैँ बेबी।
ह्याप्पी दसैँ।
जुस खाएको?
अँ क्यानबेरी।
सो अब हामी चाहिँ डिनर सिनर खाएर एकछिन त्यहाँ बारमा बसेर
ए सो हामी त भन न, सो हामी चाहिँ भन,
सो हामी चाहिँ अहिले रुममा आइसकेका छौँ। हल्का प्याट्ट पार्ने हो नि त, प्याट्ट प्याट्ट।
हामी डिनर।
अब हामी मुभी हेर्दैछौँ। अब यतिको रुम पाएपछि हल्का युटिलाइज गर्नै पर्ने हुन्छ होइन, केटाहरू केटीहरू सबैजनालाई। अनि यस्तो छ अब यो चाहिँ बुढीले भोलि मेकअप गर्ने रे यहाँ। म त अब कालो मान्छे के मेकअप गर्नु है। यहाँबाट चाहिँ के देख्छ है, सरी। भोलि हामी जाने मन्दिर, भोलि हामी जाने मन्दिर चाहिँ उ त्यो हो है, दुईवटा भरेङ छ यता र यताबाट यता। त्यो चाहिँ दुप्चेश्वर महादेव हो मन्दिर। यो हामी बसेको रिजोर्टको प्रपर्टी चाहिँ यस्तो छ। स्विमिङ पुल छ उतापट्टि कुनामा, ट्याक्क भोलि गएर खेलिन्छ होला स्विमिङ पनि। अनि भ्याइ नभई छ यहाँ सबै रुमहरू छ, दामी छ। यो कोटबारे भन्ने होटेलमा आएको छौँ हामी चाहिँ, ठ्याक्क दुप्चेश्वर। झन्नै बाटोमा पहिरो गएर चाहिँ हामी आउनु नपाएको, तर अब टुरिस्ट राइडर भएपछि त्यो अब सानोतिनो खोला त मजाले तारिन्छ होइन, किनकि डोल्पा झन्नै डोल्पा पुगेको मान्छे पो हो त अस्ति राइडमा। सो अब हाम्रो रुम चाहिँ यो छ, यो रुममा सुत्नुपर्ने हुन्छ। अब बुढीलाई चाहिँ खास मैले अस्ति अब हामी मुस्ताङ गएपछि त बुढी त एक्लै घरमा थिएँ, अब के गर्ने, अब उसलाई त कहीँ लानुपर्छ भन्ने थियो नि त मनमा। तर अब ठ्याक्कै आउनु पाएको नि त लान सकिएन, तर बिस्तारै ल्याएँ। She is also happy, I'm also happy, हामी दुईजना ह्याप्पी भनेको लाइफ ह्याप्पी हो। सो त्यही नै हो, I love my बुढी। भोलि बिहानको भ्यू देखाउँला, हामी मन्दिर पनि लान्छौँ। यहाँसम्म हेर्दै हुन्छ भने अझै स्टे ट्युन है त फर नेक्स्ट अपडेट।